हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईसँग कम्प्युटर छ जुन डेस्कटप कम्प्युटर छ, तपाईसँग मोबाइल छ, ती दुईटा मात्रै छ, तपाईसँग माइक्रोफोन छैन, माइक छैन, भिडियो बनाउन चाहनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ, तर तपाईसँग माइक छैन। त्यस्तो अवस्थामा तपाईँले कसरी आफ्नो मोबाइल प्रयोग गरेर कम्प्युटरसँग कनेक्ट गरेर तपाईँले स्क्रिन रेकर्ड गर्दाखेरि कसरी बोलेर तपाईँको आवाज क्लियर, मेरो जुन अहिले आवाज आइरहेको छ यस्तै क्लियर मोबाइल र तपाईँको यो कम्प्युटर कनेक्ट गरेर आवाज क्लियरका साथ तपाईँले भिडियो कसरी बनाउन सक्नुहुन्छ भनेर तपाईँलाई म आज यो भिडियोमा बनाउन जानकारी दिन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। सर्वप्रथम म यहाँ जुन यो एप्लिकेसन देखाएको छु ड्रोइड क्याम एप भन्ने, यो एप्लिकेसन चाहिन्छ साथीहरू है। तपाईँको कम्प्युटरमा पनि चाहिन्छ, तपाईँको मोबाइलमा पनि चाहिन्छ। मोबाइलको लागि डाइरेक्ट तपाईँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर DROID droid क्याम एप भनेर सर्च गर्नुहोला, तपाईँले भेटिहाल्नुहुन्छ। र नत्र भने तपाईँलाई गरेर पनि देखाउँछु। यहाँ गएर सर्च गर्नुहोला प्ले स्टोरमा। मैले सर्च गरेँ जस्तो म मोबाइलमा गएर पनि सर्च गर्दा हुन्छ है। म यहाँ कम्प्युटरमा सर्च गरिरहेको छु। प्ले स्टोर भनेर सर्च गर्ने, सर्च गरिसकेपछि यहाँ टपमा गएर के लेख्ने, ड्रोइड क्याम भनेर सर्च गर्ने, DROID droid क्याम यहाँ पहिले फर्स्टमा आउँछ। ड्रोइड क्यामलाई क्लिक गर्नु होला। यही एप्लिकेसन हो साथीहरू, एकदम बबालको एप्लिकेसन। यो एप्लिकेसन तपाईँले इन्स्टल गर्नु होला। ड्रोइड क्याम वेब क्याम भन्ने छ। यसमा तपाईँले अडियोको साथसाथै भिडियो मुख देखाएर पनि स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। माइक्रोफोनको पनि जरुरत पर्दैन, मोबाइलकै माइक्रोफोन मोबाइल नै काफी भइहाल्छ। ल इन्स्टल गर्नु होला। यो सुरुमा तपाईँले मोबाइलमा इन्स्टल गर्नु होला, त्यसपछि कम्प्युटरमा इन्स्टल गर्नु होला। यहाँ के लेख्नु होला भने droid cam for PC लेखेर सर्च गर्नु होला। ड्रोइड क्यामको अफिसियल यो जुन सुरुको जुन यो साइट छ, यो सुरुको अफिसियल वेबसाइटमा जानु होला। सुरुको वेबसाइटमा गइसकेपछि यहाँ जुन install and droid cam client on computer भनेको छ, यो क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै अटोमेटिक डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँको कम्प्युटरमा एप्लिकेसन यस्तो देखिन्छ साथी। यहाँ हेर्नु होला, यहाँ मैले नचाहन्छु, यहाँ स्क्रिनमा यस्तो देखिन्छ, यस्तो देखिन्छ। अनि त्यसपछि तपाईँले यो एप्लिकेसन ओपन गर्नु होला। ओपन गर्दाखेरि यसरी ओपन हुन्छ। मैले पनि अहिले यो भिडियो पनि यहीबाट रेकर्ड गरिरहेको छु। मेरो मोबाइलमा कति चार्ज छ भनेर पनि यहाँ देखाउँछ, मोबाइलसँग कनेक्ट हुन्छ होइन। यसरी यस्तो सिस्टम छ। यसलाई तपाईँले ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा पनि त्यो एप्लिकेसन साथसाथै ओपन गर्नु होला। ओपन गर्दाखेरि त्यहाँ तपाईँको मोबाइलमा आइपी एड्रेस नै आइपी पोर्ट र एउटा अर्को ऊ देखाउँछ, कोड देखाउँछ। त्यो कोड चाहिँ तपाईँले यो एप्लिकेसनमा गएर यहाँ डेस्कटपमा गएर त्यहाँ लगेर हाल्नु होला। जस्तो छ मोबाइलमा त्यो कोड देखिन्छ, भित्र ओपनको एप्लिकेसन ओपन गर्ने बित्तिकै भित्र देखिन्छ। त्यो कोड त्यहाँ हाल्नु होला। हालिसकेपछि तपाईँको मोबाइल त्यो कम्प्युटरसँग माइक्रोफोनको रूपमा कनेक्ट हुन्छ अनि मोबाइललाई मुख नजिक लगेर तपाईँ बोलेर भिडियो बनाउन सक्नुहुनेछ। साथीहरू, एकदम ओपी एप्लिकेसन छ। यसलाई क्लिक गर्नुभयो भने यसरी आउँछ अनि यहाँ स्टप लेखेको छ, स्टप गर्नुभयो भने तपाईँको अटोमेटिक माइक्रोफोन स्टप हुनेछ। Okay guys, thank you.